धेरै ठाउँका समस्याहरू बुझ्छौँ। सबभन्दा जटिलता समस्या भएको नवलपुर जिल्ला नै रहेछ। यहाँ त खोलाका किनार मात्रै होइनन्, सम्म ठाउँमा भएका हाम्रा भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित साथीहरूलाई पनि लालपूर्जाबाट वञ्चित बनाउनु भएको रहेछ। अब बनाउनु भएको छ भनेर मैले वडा अध्यक्षज्यूलाई नै भन्छु, म अरूलाई कसैलाई भन्दैन, किन पहिलो दायित्व नै वडा अध्यक्षज्यूको रहेको छ र वडा अध्यक्षज्यूको आफ्नो काम र कर्तव्य सायद उहाँले हिजो गठन आदेश पनि प्राप्त गरिसक्नु होला र आफ्नो काम र कर्तव्य के हो भन्ने पनि थाहा पाइसक्नु होला। छिटो अध्ययन गरेर यहाँ भएका हाम्रा जति पनि भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासी छन्, यिनको समस्या छिटोभन्दा छिटो समाधान गर्नुहोला। होइन भने जस्तै अगाडिका वक्ता साथीहरूले बताइसक्नुभयो, फेरि अर्का शक्तिहरू तुरुन्त तयार हुन नपरोस्। अहिले जसरी हिजो नेपाली काङ्ग्रेस जुन 2007 सालबाट स्थापित भएर 15 सालमा विश्वेश्वर प्रसाद कोइराला बीपी जुन आवाज उठाएर हिँड्नुभएको थियो, त्यो आवाजलाई यथास्थानमा लान नसकेर नेकपा एमाले सिर्जना भयो। नेकपा एमाले सर्वहाराको नेतृत्व हामी गर्ने पार्टी हो, हामी गरिबको पार्टी हौँ भन्यो, त्यो पार्टी पनि धनी बन्दै गयो। त्यो पछि नेकपा एमाले सिर्जना भयो, नेकपा माओवादी सिर्जना भयो। नेकपा माओवादीले पनि त्यही नारा बोकेर हिँड्यो। नेकपा माओवादीले बोकेको नारा र नेकपा एमाले बोकेको नारामा केही फरक थिएन। त्यो फरक नभएर उहाँहरूले पनि विजय बढी बहुमत ल्याउन सक्नुभयो, बढी बहुमत ल्याउनु भयो, तर पनि उहाँहरूले पनि त्यो कामलाई यो गरिबको आवाज एउटा क्षणिक रूपमा मात्रै ल्याइदिनु भयो र अहिले रासपा पनि फेरि निक्लिसकेको छ है, चौथो पार्टी पनि निक्लिसकेको छ। तपाईँहरूलाई अहिले धुर्मुरो अवस्था त बनाइसकेको छ त्यो पार्टीले। अब जनता फेरि सचेत अवस्थामा पुगेर अन्यत्र दौडिने बाटो तपाईँहरूले सिर्जना नगर्नुहोस्। आगामी दिनमा जुन तपाईँले प्रतिबद्धता जुन तपाईँहरूले जनताको बिचमा दिएका जुन तपाईँहरूले प्रतिबद्धताहरू थियो, त्यो आज 3.5 वर्ष पुग्दा पनि तपाईँहरूले केही मात्र झिनो अवस्थामै राखिराख्नु भएको छ। यहाँ त सुन्नमा आएको छ स्कुलको जग्गाका पनि आएका छन्। यो जग्गा एउटा धनी वर्गभन्दा पहिला गरिब वर्गलाई दिउँ न, भूमिबाट वञ्चितलाई पहिला व्यवस्थापन गरौँ न, अरू पछिका पाटा छँदैछन्। तर यहाँ त के रहेछ, धनीलाई धनी नै बनाउने, गरिबलाई गरिब नै बनाउने नीति। मैले त 66 जिल्ला, 77 जिल्लामा 65 जिल्लामा हाम्रा सङ्गठन छन्। 65 जिल्लामा सुन्यो सबभन्दा बढी भनेको भूमाफियाको खेल हुने ठाउँ नै तराई र पहाडका केही ठाउँहरू छन्। कास्कीको हालत धेरै त्यस्तै छ। नवलपुरको त झन् हेर्नै नहुने अवस्थामा रहेछ। नवलपुर त मैले के सोचेँ, काबसेती आएको थिएँ एकचोटि, काबसेती मात्रै नवलपुर पर्दो रहेछ भनेर। एकजना म्याडम हुनुहुन्थ्यो, अहिले क्रियामा बस्नुभएको छ म्याडम, उहाँ घरधरी रोएको देख्दाखेरि मेरो आँखाबाट आँसु आएको थियो। त्यो अवस्था अस्ति भएको ठिमुरामा भएको कार्यक्रममा उहाँले गुनासो गर्नुभयो, होइन राज्यले नाप नक्सा बनाएर दिइसकेको जग्गामा मापदण्ड कायम गर्ने त वडा त होइन हो, गर्ने भनेको त यो त नापी शाखाले पछि बाटो चक्लाउने अवस्था भएपछि हुने कुरा हो। यहाँ त यता एक आना काट्यो भने चाहिँ यता एक आना काट्यो भने चाहिँ बिचमा एक आना 2 पैसा जग्गा पाउँछ भन्ने यस्ता कागज खोस्टा बनाएर जनतालाई भ्रमित काम त गर्न भएन। जनतालाई दिने हो भने सही न्याय दिनुहोस्, होइन भने हामी सक्दैनौँ भनेर हात फराइदिनुहोस्। पछि आएर आश्वासन दिएर फेरि भोट पाउँला फेरि भोट हाल्लान् भनेर कुरै नगर्नुहोस्। यहाँ जनता अहिले सब सचेत भइसकेका छन्। तपाईँहरूलाई हामीले बारम्बार जहाँ जान्छौँ ठोकिएर भनेका छौँ र कुरा राखेका छौँ। एउटा क्षणिक रूपमा जनतालाई तपाईँहरूले एक दिनको गल्तीले जनताको एक दिनको गल्ती तपाईँहरूले 5 वर्ष चाहिँ तपाईँहरूले जनतालाई नचाउनु। तपाईँहरू सेवक हो, तपाईँ जनसेवक हो, तपाईँहरूले जनतालाई नमस्कार गर्ने हो, जनताले तपाईँहरूलाई नमस्कार गर्ने होइन। यो कुरा तपाईँहरूले बुझिराख्नुहोस्। जनसेवक भएर आइसकेपछि जनताको काम गर्नु पर्यो। गर्दा बरु त्रुटि भएका छन्, कमी कमजोरी छन्, कमी कमजोरी भएकोबाट सुधार्नुपर्ने कुराहरू छन् भने भन्नुहोस्। त्यो ठाउँमा राष्ट्रिय भूमि अधिकार मञ्च सधैँ तपाईँहरूको साथमा। अहिले एकजना सरले भन्नुभयो मलाई प्रदेशलाई पत्र पठाएको थिएँ, जिल्लालाई पठाए, केन्द्रलाई, सायद अरूलाई गयो होला, मसँग पत्र आइसकेको छैन, मेरो वाट्सएपमा पनि आएको छैन, मलाई जानकारी भएको छैन। हुन अब राजनीति गर्ने म त स्वतन्त्र तरिकाले जनताको आवाज उठाउने मान्छे, पार्टी पार्टीका मान्छेलाई गयो होला, कोही पार्टीका होलान् र गयो होला, कोही कुनै पार्टीका होलान् गयो होला, पार्टीले पठायो होला। राष्ट्रिय भूमि अधिकार मञ्च गण्डकी प्रदेशलाई कसैको पत्र पनि आएको छैन र जानकारी पनि भएको छैन। यहाँ जिल्ला अध्यक्ष यहीँ बस्नु भएको छ, मलाई जानकारी छैन, जिल्ला अध्यक्षले पनि मलाई फोन हान्नु भएको छैन।
यसरी भ्रमित कुराले राष्ट्रिय भूमि अधिकार मञ्च गण्डकी प्रदेशलाई भ्रम फैलाउने काम नगर्नुहोस्। तपाईँहरूले गर्ने भने सहितका मापदण्डको कुरा गर्नुहुन्छ। तपाईँहरू मापदण्ड कुन ठाउँमा कति लाग्ने तपाईँले कितानी गर्नुहोस् न। हो, जनता बसेको कति सालदेखि हो, कति मापदण्ड यसको, यतिमा यति पाउँछौ, नाप्दा गर्दा अहिले कति जग्गामा चर्चिएर बसेका छौ, त्यो चर्चिएर बसेको जग्गामा यति मापदण्डमा पर्दो रहेछ, तिमीहरूले यति पाउँछौ भनेर खुलासा राख्नुहोस् न। तपाईँहरूले एउटा भ्रमित रूपले नाप नक्सा नहेरी एउटा किताबी टेबल हिसाबले काम गरेको चाहिँ राष्ट्रिय भूमि अधिकार मञ्च गण्डकी प्रदेशलाई सहयोग भएको छैन। हामीलाई थाहा थिएन यहाँको समस्या, तपाईँहरूले उदाहरण गरिदिएको कारणले आज हामी यो अवस्था यो ठाउँमा आउनु पर्यो हो। हामीले अन्य ठाउँमा पनि, हामी अरू ठाउँमा पनि जनताले बोलाएको बेलामा मात्रै जान्छौँ। एउटा व्यक्तिले पाउनुपर्ने 10 आना किता कार्ड बनाएको छ, पाउने बेलामा यता मध्यम बनाएको छ, त्यो पनि नापीको नक्सामा चाहिँ 10 आनाको क्षेत्रफल बनाएको छ, फिल्डबुकमा गएर 10 आना जनाएको छ, अनि लास्टमा पाउने बेला वडाले दिने बेला 1 आना 2 पैसाको लिस्ट हो। कसरी बन्यो हो त्यो? बनाउनु त राज्यको नीतिमा हो, तपाईँहरूले दिन मिल्ने 4 आना क्षेत्रफल है सरले।